दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। मानव अधिकार उल्लङ्घनका घटना दैनिक जसो घटिरहेका छन्। घरेलु हिंसा, जातीय विभेद, बलात्कार जस्ता जघन्य अपराधका घटनाले भयावह रूप लिइरहे पनि धेरै घटनाले कानुनी रूप नपाउनु भनौँ, पीडक सजिलै उम्कनुले पीडित पक्षमाथि वज्रपात आइलगेका थुप्रै घटना हाम्रै सामु पनि छन्। यस्ता घटना भनौँ वा राष्ट्रमाथि आइपर्ने कुनै पनि अप्ठ्यारा परिस्थिति र विपदमा पनि मानव अधिकारवादीको भूमिका महत्त्वपूर्ण मानिन्छ। के नेपालमा खुलेका सबै मानव अधिकार कर्मीले अधिकारकर्मीको कर्तव्य सही रूपमा निभाएका छन् त? जोड्नेछौँ आँगै सिरिङ्ग बनाउने बझाङकी 12 वर्षीय बालिका सम्झना कामीको बलात्कारपछि निर्मम हत्या घटना र आजको समाज कतातिर जाँदैछ। हामीसँग हुनुहुन्छ मानव अधिकार कर्मी इन्द्रप्रसाद अर्याल, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। अर्यालज्यू, स्वागत छ।
धन्यवाद।
कस्तो छ तपाईँलाई, कसरी समय बिताउँदै हुनुहुन्छ?
व्यक्तिगत रूपमा स्वास्थ्यका हिसाबले ठिक छु, बाँकी त समय त आफै बित्छ हाम्रो त है। दिन त 24 घन्टाभन्दा अलि धेरै भइदियो हुन्थ्यो जस्तो लाग्छ। यिनै हुन तपाईँले अलिकति पृष्ठभूमिमा उठाउनुभयो, हामी यिनै कुराको पेरिफेरीमा छौँ। म व्यक्तिगत रूपमा पनि है, अब पीडितका कुराहरूलाई लिएर अब अहिले त समस्या कस्तो भने तपाईँले चाहिँ उसमा उठाउँदाखेरि दुईवटा ट्र्याकबाट उठाउनुभयो। एउटा चाहिँ दण्डहीनता, बढ्दो दण्डहीनताको कुरालाई लिएर अलिकति चिन्ता जताउनु भयो र अर्को चाहिँ हामी जस्ता मान्छेहरूको भूमिकालाई लिएर होइन, त्यो दुइटै कुराहरूमा। र त्यो भूमिकाका कुरा गर्दाखेरि अब कति कुरा त धेरै लामो पनि होला, धेरै व्यक्तिका व्यक्तिगत कुरामा पनि जाला। तर म चाहिँ तपाईँको अहिलेको समयमा घटेका घटनाहरू जसलाई राज्यले व्यवस्था गर्दैछ, जसलाई तपाईँको चाहिँ क्रूर आपराधिक घटनाहरू घट्दैछ अनि राज्यले न्याय दिनका लागि चाहिँ डिनाइ गर्दैछ, ती घटनाहरूमा प्रत्यक्ष संलग्न छु अहिले म। पछिल्लो आवरमा भनौँ लकडाउन भइसकेपछि त मान्छेहरूको अरूको त उपस्थिति नहुँदो रहेछ, त्यसले गर्दाखेरि म अनि त्यस पछाडि राज्यलाई दबाब दिने स्टेटमेन्टहरू होइन, यी सबै यिनै कुराहरू, डेमोन्स्ट्रेसन, यिनै सबै कुरामा म रेगुलर संलग्न छु र मेरो दिन बित्ने भन्दा पनि टाइम छैन भन्नुपर्छ अहिले त। अब त्यो
तपाईँ अधिवक्ता पनि, मानव अधिकार कर्मी पनि, अहिलेको अवस्थामा विश्व मानचित्रमा मानव अधिकारको क्षेत्रमा नेपाल कहाँ छ?
हजुर। अब मापन अङ्कै देखायो भने त म त त्यो अङ्क पनि मान्दिनँ होइन, किनभने हामीले पेस गर्ने रिपोर्टहरू युएनमा चाहिँ पिरियडिक रिपोर्टहरू पेस गर्छौँ, त्यो रिपोर्टहरू यस्तो झुट पेस गर्छौँ नि होइन। हुँदा हुँदा त तपाईँको सिभिल सोसाइटीले पनि तपाईँको गभर्मेन्टलाई सपोर्ट गर्ने गरी अहिलेको गभर्मेन्टलाई सपोर्ट गर्ने गरी, त्यो कारण के रहेछ भनेदेखि धेरैजसो चाहिँ सङ्घ संस्था चलाउने मान्छेहरू चाहिँ अहिलेको गभर्मेन्टसँग नजिक भएका मान्छेहरूको सङ्ख्यात्मक हिसाबले उहाँहरू हुनुहुँदो रहेछ। र अहिले तपाईँको गभर्मेन्टले जुन रिपोर्ट पठाउँदैछ र तपाईँको चाहिँ सिभिल सोसाइटीबाट पठाउने रिपोर्ट पनि उहाँहरूलाई समर्थन गरेर पठाइँदैछ। त्यसपछि त्यो मापन त अङ्कमा त तपाईँको अब त्यही रिपोर्ट हेऱ्यो युएनले भनेदेखि त कहाँनिर पर्ला है। अब त्यसलाई तपाईँले चाहिँ मापदण्ड कसरी मान्ने, म चाहिँ मान्न सक्दिनँ त्यसलाई मापदण्ड। सिस्टम नमान्ने भन्नु भने नमान्ने भन्छु म चाहिँ होइन, सिस्टमै मान्नुपर्छ भन्ने छैन, सिस्टमलाई नमान्न सकिन्छ यदि त्यो गलत छ भने। तर अब हाम्रो अवस्था हेर्दाखेरि अब उदाहरण अर्कालाई नलिउँ, उदाहरण हामी आफैलाई लिउँ होइन। अस्ति नै त उहाँ अमेरिकामा एउटालाई घाँटी चेपेर मारेर भन्ने उदाहरणले हामीलाई काम गर्दैन, बाँकी उसको लोक कल्याणकारी राज्यको अवधारणा कति छ भन्ने त्यो त हामीलाई फलो गर्नु छैन नि त होइन त, त्यो चाहिँ फलो गर्नु छैन कि। त्यस कारणले गर्दा अहिले पछिल्लो आवरमा दुई खालका आपराधिक घटनाहरू या व्यक्ति विरुद्धको अपराधहरू चाहिँ दुई खालका भए। एउटा चाहिँ स्टेट पनि अलि बढी क्रूर हुँदै आयो अहिले पछाडि, त्यो हामीले अनुभव गरेका छौँ। स्टेटका प्रहरीहरू पनि क्रूर छन्। त्यसपछि त्यसलाई जिम्मेवार लिने निकायहरू होइन, गृह मन्त्रालय या सरकार, उनीहरूको भाषा पनि तपाईँको चाहिँ त्यो क्रूरतालाई समर्थन गर्ने अवस्थामा छ। भनेको हामीले गल्ती गऱ्यौँ भन्न सक्दैन एउटा एकातिर। अर्को चाहिँ दण्डहीनता मौलायो, दण्डहीनता पनि फरक ढङ्गले मौलायो। दण्डहीनता तपाईँको चाहिँ डिनाइ मात्र गरेका कारणले दण्डहीनता मौला छैन, हाम्रो राजनीतिक प्रभावका कारणले, आर्थिक प्रभावका कारणले, पोजिसनका प्रभावका कारणले दण्डहीनता मौलायो। त्यो आधारले अहिले पछिल्लो आवरमा चाहिँ हेर्दाखेरि त तपाईँको लकडाउन भइसकेपछि भनेको चैतदेखि यता नेपाल प्रहरीले चाहिँ 630वटा केसहरू दर्ता गरे भनेर 2 हप्ता अगाडि भन्थ्यो। उसले दर्ता गरेको चाहिँ नआएको अब आफ्नो ठाउँमा होला बलात्कारका घटनाहरू। बलात्कारकै कुरा गर्दा अघि बझाङको कुरा गरेपछि मैले अहिले बलात्कारको शब्दलाई लिएँ। 630वटा घटना भनिसकेपछि त्यस पछाडि मेरो रिडिङमा चाहिँ तपाईँको सप्तरीमा एउटा, 12मा अस्तिको बझाङको भन्दा 33 भयो मेरो रिडिङमा पनि। बाँकी तपाईँको म एकदम रिसर्चर होइन नि त, त्यस कारणले गर्दा 633वटा घटना चैतदेखि यता चाहिँ रेप केसहरू आइराखेका छन्। त्यो मनोबल किन बढ्यो मान्छेमा होइन? एकातिर त्यो पनि अनुसन्धानको विषय छ र त्यसलाई समाधान गर्नुभन्दा पनि राज्य बडो उदासीन छ। राज्यलाई त ढुक्क छ कि रेप केस घट्छ या मान्छेको व्यक्तिको हत्या हुन्छ, पुलिस छ जम्मा त्यति, तर त्यसले परिणाम दियो कि दिएन, सर्भिस डेलिभरी भयो कि भएन भन्ने कुरामा आजसम्म राज्य तपाईँको कहीँ तपाईँको चनाएको छैन। त्यसको उदाहरण कहाँनिर हेर्नुहुन्छ भने कुनै मुद्दामा अनुसन्धानमा गम्भीर अनुसन्धान गर्न पर्ने ठाउँमा जस्तो कोर्टमा जाँदा त्यसको पक्ष हुन्छ विपक्ष हुन्छ, कोही व्यक्तिलाई अनुसन्धान गर्ने भनेको उसलाई दोषी नै देखाउनलाई होइन कि, फेयर अनुसन्धान हो, फेयर ट्रायल हो नि होइन, अनुसन्धानै फेयर हो नि त होइन। भनेदेखि पहिल्यै तपाईँको चाहिँ अनुचित प्रभावमा पर्छ अनुसन्धान गर्ने निकाय, पूर्वाग्रही ढङ्गले प्रस्तुत हुन्छ पहिला, दोहोरो छ त्यहाँ। तपाईँको हामीले के चाहिँ भन्न सक्दैनौँ भने मान्छे समात्यो त्यसलाई हिरासतमा साफ साफ छुट्नुपर्छ, यातना दिनुपर्छ, समातिया मान्छे चाहिँ दोषी हो कि होइन भन्ने कुरामा हामी जाँदैनौँ, एकातिर छ। र अहिलेसम्म नेपालको कन्टेन्टमा एक्स्ट्रा जुडिसियरी किलिङ भनेको गैर न्यायिक हत्या गरेका केसहरू, त्यसपछि गएर हिरासतमा मान्छे मरेको, यो पछिल्लो आवरमा तपाईँको 14 जना मान्छे हिरासतमा मरेको हामीसँग ऊ छ होइन, रेकर्ड छ। र मलाई लाग्छ त्यो चाहिँ ललितपुरको छोडेर होला, अझ ललितपुरको हिरासतमा त म आफै पनि गएको थिएँ त्यहाँ हेर्न, ललितपुरको छोडेर होला अझ मैले रिपोर्टमा हेर्दाखेरि। भनिसकेपछि हिरासतभित्र मान्छे मर्छ, त्यस पछाडि गएर तपाईँ हिरासतभित्र मान्छे मारिन्छ, जस्तो रौतहटको काण्ड
जान जान मानिन्छ।
मारिन्छ नि सर, यातना दिँदाखेरि मान्छे मर्दैन। जस्तो रौतहटको घटना, गरुडा इलाका प्रहरी चौकीको घटनामा कस्तो खालको ऊ छ भने भोलि डिसिजन के आउँछ या कोर्टले के फैसला गर्छ त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यहाँ एउटा घटना हुन्छ, एकजना व्यक्तिको हत्या हुन्छ, त्यस पछाडि त्यहाँ चाहिँ तपाईँको कोही व्यक्ति अलि सम्पन्न व्यक्तिले चाहिँ त्यो हत्या गर्नका लागि कसैलाई जिम्मा दिन्छ। त्यस पछाडि अब के गरिन्छ भने त्यहाँका ती चाहिँ तल्लो लेभलका दलितहरू यिनीहरूलाई एरेस्ट गरिन्छ। एरेस्ट गरेपछि त्यहाँ दबाब के हुन्छ भने त्यो एरेस्ट गरेका मान्छेहरूलाई साबिती गराउनका लागि यातना दिन्छ। अब त्यहाँसम्म हामी त्यहाँ गयौँ, यही म लकडाउनकै बन्दको बेलामा गएँ, त्यहाँ जाँदा के छ भने होइन यो हत्यामा त फलाना मान्छे संलग्न छ, ओपनली भन्छन् मान्छेहरू, जिम्मेवार मान्छेको मुखबाट पनि सुनिन्छ, तर कागज यस्तो छ भन्छन्, फलानुको हत्यामा यस्तो छ, तर उसैका नातेदार छिमेकीलाई समातियो, जो मान्छे त्यो दिन घरैमा छ होइन, तिनीहरूलाई यातना दिँदाखेरि विजयराम भन्ने मान्छेलाई यातना दिँदा दिँदा किडनीमा रगत जमेर मऱ्यो। एउटा अर्को तपाईँको त्यहीँ तपाईँको अहिले मेन्टल समस्या भएर अदालतले थुन्सेको बहस पनि गर्न सकेको छैन, 35-36 दिन हुँदा 25 दिन गर्नुपर्छ नि भनेको यातनामा त्यो खालको क्रूर यातना दिइन्छ। किन दिइन्छ भने जस्तो अनुसन्धानलाई हामीले विरोध गर्ने होइन नि त, हामी त अनुसन्धान हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्दैछौँ नि, हामी त पीडितकै पक्षबाट गर्छौँ।
तपाईँहरूको ठ्याक्कै काम चाहिँ के हो? तपाईँहरूले चाहिँ जस्तो चाहिँ अब सरकारको मात्रै दायित्व हो कि सङ्घ संस्थाको दायित्व हो कि तपाईँ जस्ता एउटा चाहिँ मानव अधिकारवादी सङ्गठन जो चाहिँ एउटा यति महत्त्वपूर्ण काम तपाईँहरूले चाहिँ सम्हाल्नु भएको छ, त्यो विश्व मानचित्रमै मानव अधिकारवादीको एउटा स्थान छ। तर नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि मानव अधिकारको क्षेत्रमा कतिपय सङ्घ संस्थाले काम गर्न नसकिरहेको हकमा विदेशी मानव अधिकारवादी सङ्घ संस्थाले हस्तक्षेप गरेको, उनीहरूले चासो देखाएको अहिलेको पछिल्लो विवरणहरू पनि आएका छन्। के हामीले कामै गर्न नसकेको त तपाईँहरूको हकमा मैले भन्न खोजेको
एकदम एकदम यस्तो छ। म भनिदिन्छु। अब यसमा मैले अघि त्यो घटनाका बारेमा मात्र भने त्यो कुराहरू होइन, हाम्रो भूमिका भनेको रियलमा वाच डग हो। अब मानवाधिकारवादी भनेको एउटा तपाईँको सोसियल वर्कर हो होइन, समाजसेवी भनेर स्थापित हुने हो र उसले तपाईँको चाहिँ आफ्नो पेसा त्यसलाई रोजगार होइन, त्यो रोजगार होइन। अब नेपालको कन्टेन्टमा चाहिँ के भयो भनेदेखि अब धेरै छुच्चो भाषा बोल्दा पनि नराम्रो होला होइन, हामी कहाँ चाहिँ अब अन्त काम नपाएका मान्छेले या राजनीतिलाई सपोर्ट गर्नका लागि सङ्घ संस्था खोल्ने चलन आयो है। सङ्घ संस्था खोल्ने र त्यसलाई तपाईँको चाहिँ अनि विभिन्न खालका परियोजना सञ्चालन गर्ने, परियोजना छ मानवाधिकार छ, परियोजना सक्यो मानवाधिकार सकियो होइन, दसैँ आयो मानवाधिकार सकियो, जाडो बिदा भयो मानवाधिकार छैन, अनि जाडो बिदा सकियो अनि फेरि मानवाधिकार आयो, त्यो खालको चाहिँ ऊ बढ्यो भनेको मतलब आफ्ना परिपाटी छ र आफ्ना इन्ट्रेस्टमा।
त्यो छ, परिपाटी छ।
अब आफ्नो सरकार पार्टीमा आयो मानवाधिकार छैन। तपाईँ हामी मार्केटमा अहिले देख्छौँ नि, अहिले तपाईँको चाहिँ बहुसङ्ख्यक मानवाधिकारबाट मानवाधिकारका चाहिँ बाट आफ्नो जीविका गुजारा गर्ने मान्छेहरू चाहिँ अहिलेको सरकारसँग नजिक हुनुहुन्छ, बहुसङ्ख्यक मान्छे पूर्व एमालेसँग नजिक भएका मान्छेहरूले एनजिओ धेरै चलाउनु भएको छ, सङ्घ संस्था उहाँहरूले धेरै चलाउनु भएको छ होइन। त्यो भएपछि उहाँहरू अहिले मुख खोल्नुहुन्न।
हिजो तपाईँको चाहिँ अन्याय भयो भनेर भनेको कुरामा आज उहाँहरूलाई अन्याय भएको फिल हुँदैन, तर भोलि अर्को सरकार आएपछि फिल हुन्छ। अहिले उहाँहरू के गर्दै हुनुहुन्छ, त्यो रिपोर्ट तपाईँको सरकारले जे दिँदैछ त्यही रिपोर्टलाई समर्थन गर्दै हुनुहुन्छ। मानव देशमा अहिले रामराज्य छ भनेको पछिल्लो आवरमा पुलिस एग्रेसिभ छ। हामीले पुलिसले तपाईँको चाहिँ मिनिमम बल प्रयोगका कुरालाई लिएर अब्जेक्सन गरिरहेछौँ। पुलिस एकदमै एग्रेसिभ छ। हुँदा हुँदा तपाईँको डाक्टर केसीलाई घोक्राउन जान्छ पुलिस, काहीँको बल नपाई त जाँदैन नि त, जान्छ र। पुलिस तपाईँको चाहिँ सामान्य संविधानले चाहिँ प्रत्याभूत गरेको तपाईँको चाहिँ डेमोन्स्ट्रेसन गर्न पाउने अधिकारलाई पुलिसले लट्ठी हानेर चाहिँ घाइते बनाउँछ। तपाईँको पुलिसको हिरासतमा मान्छे मर्छन् र तपाईँको मान्छे झुन्डेर मर्छन् र यातनाले मर्छन्, होइन? बलात्कारका घटनाहरू यत्र बढिरहेका छन्। अब ती कुराहरूमा तपाईँको चाहिँ अहिले उहाँहरूलाई मानवाधिकार उल्लङ्घन भएको जस्तो लाग्दैन। कतिलाई त तपाईँको एउटा चाहिँ समाज गठन गरेर सरकार जान लाग्यो भनेर सरकारका पक्षमा तपाईँको प्रतिकार समिति जस्तो एउटा समिति बनाएर विज्ञप्ति निकाल्ने फुर्सद छ, तर मानवाधिकारको विषयमा किन फुर्सद छैन भने आफूले समर्थन गरेको मान्छे सत्तामा छ भनेको त्यो खालको पूर्वाग्रही र बायसनेस भइसकेपछि त अब तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले चासो राख्नलाई त स्वाभाविक मान्नु पर्यो त। हाम्रै भूमिका कमजोर भएको हो भनेर हामीले भन्नलाई लाज मान्नुपर्ने कुरा छैन। मैले जति गरिराखेको छु।
तपाईँले नढाडी भन्नुपर्दा नेपालमा अब म यही क्वेसन गर्छु, मानवाधिकार छ? यो क्वेसन मैले तपाईँलाई गरेको।
अब नेपालमा आजका मितिसम्म मान्छेले हामीले डेमोक्रेसीको उपभोग गर्न पाएका पनि छैनौँ र ह्युमन राइट्स के हो र त्यसलाई कसरी प्रयोग गरिन्छ र त्यसमा ह्युमन डिग्निटी कति हुन्छ भन्ने तपाईँ र मैले पनि आजसम्म अनुभव गर्न सकेका छैनौँ। म मानवाधिकारकै विषयमा बोल्दैछु, तपाईँ चाहिँ मिडियाबाट त्यही कुरा खोज्दै हुनुहुन्छ, होइन? फ्रिडम अफ स्पिचको कुरा खोज्दै हुनुहुन्छ। भनिसकेपछि तपाईँ र मैले पनि डेमोक्रेसी र ह्युमन राइट्स चाहिँ उपभोग गरेका छैनौँ। राज्य लोक कल्याणकारी छैन जुन दिनसम्म राज्य जनताप्रति उत्तरदायी हुँदैन नि। तपाईँप्रति राज्य जुन दिनसम्म उत्तरदायी हुँदैन त्यो दिनसम्म तपाईँले मैले मानवाधिकार छ भनेर कसरी भन्न सक्नुहुन्छ? यहाँ त तपाईँको काठमाडौँ बसेर यो तिनवटा जिल्लामा बसेर तपाईँको हेरे भरमा हुन्छ र सानो सानो कुरामा यति तपाईँको स्थानीय चाहिँ व्यक्तिहरूको, राजनीतिक दलहरूको, होइन, समाजका अगुवाहरूको यति प्रभाव पर्छ नि तपाईँको पीडितमाथि, दुखीमाथि, होइन? तपाईँको चाहिँ निर्मला केसदेखि सबै मुद्दाहरूमा हेरौँ, अनुसन्धान नहुने कारण अहिले बझाङको घटनामा एउटा तपाईँ कल्पना गर्नुहुन्छ यार, यो देशमा एउटा घटना घट्यो भने मान्छेले प्ले कार्ड लिएर माइती घरको मण्डलामा उभिनु पर्ने, देशमा पुलिस छैन, छ नि त, होइन त? मान्छेलाई विश्वास छैन के, मान्छेलाई विश्वास छैन के।
तपाईँहरूको एक्ज्याक्टली मैले त्यही क्वेसन मैले तपाईँलाई सोध्छु कि अहिले बझाङकै घटना जोडौँ, कतिपय घटनाहरू न्यायालयसम्म पुग्दैनन्। तपाईँहरू त एउटा विज्ञता हासिल गरिसकेको व्यक्ति हो नि, तपाईँहरूको विज्ञता सही बाटोमा प्रयोग गरेर यो घटना घट्नुभन्दा पहिला बलात्कार जस्ता जघन्य अपराध, अन्य अपराध जस्तो आँगै सिरिङ्गे गर्ने अस्तिकै घटना सम्झौँ, 12 वर्षकी बालिकालाई बलात्कारपछि हत्या गरिएका चाहिँ एउटा प्रतिनिधि घटना मात्रै हो। योभन्दा पहिला निर्मला आए, कति कति घटनाहरू जस्ता घटे। तर
630वटा बलात्कारका घटना 95 वर्षको वृद्ध पनि छ के।
एक्ज्याक्टली होइन, मैले भन्न खोजेको तपाईँहरू त्यसमा औँला गनेर मात्रै बस्ने कि सरकारलाई दबाब पनि दिने? तपाईँहरूको विज्ञता कहाँ गयो आज?
मैले यहाँलाई म व्यक्तिगत रूपमा भन्दाखेरि चाहिँ अब मैले यहाँ फेरस्ती ल्याइनँ, होइन, मैले यो काम गरेर भनेर तपाईँको नेसनल टेलिभिजनमा भनेर ठुलो नाक पार्नु पनि छैन मलाई। मैले किनभने सर्भिस डेलिभरी त पिपुलले फिल गर्नु पऱ्यो नि, कसैले रिपोर्ट दिएर त हुँदैन, मैले फलान फलान मुद्दा गएँ भनेर पनि हुँदैन। तर मेरो पहुँच भएसम्म, मेरो व्यक्तिगत आर्थिक स्थितिले धानेसम्म, होइन, म कहीँबाट तपाईँको चाहिँ कुनै उसबाट चल्दिनँ, मेरो आफ्नो ल फर्म छ र मेरो पेसा छ, होइन, मेरो आफ्नो कमाइ छ, त्यहीँबाट म मेरो गाडी लिएर हिँड्ने हो जहाँसुकै, होइन, धानेसम्म। या कसैले होइन मेरो आज चाहिँ तिमीलाई म गाडीमा उ गर्छु लैजान्छु भनेको र गएसम्मको ठाउँमा हामीले तपाईँको फिजिकल्ली उपस्थित भएर पनि पीडितका पक्षबाट अदालतमा मात्र होइन, अनुसन्धानका क्रममा पनि एडभोकेसी गरेका छौँ भ्याएकासम्म, मैले सकेसम्म। म एउटा मान्छेले तपाईँको चाहिँ सबै कुरा हामीले गर्न सक्दैनौँ साथीभाइसँग मिलेर। अब अर्को चाहिँ हामीले दबाब भनेको चाहिँ यी घटनाहरू जो रेगुलर घटनाहरू हुन् र समाज रहन्जेलसम्म एउटा द्वन्द्व अपराध केही हदमा रहन्छ नै, शरीर रहन्जेलसम्म रोग पनि मान्छेलाई हुन्छ नै, होइन, तर त्यसलाई न्यूनीकरण गर्ने हो नि। त्यो न्यूनीकरण गर्ने कुरामा दबाब दिने कुरामा चाहिँ हामीले कम्तीमा भए पनि स्टेटमेन्ट दिने, अब त्यसपछि गएर डेमोन्स्ट्रेसन गर्ने, दबाब दिने। तर यो चाहिँ कहाँ रहेछ भने सभ्य समाजलाई रहेछ क्या यो स्टेटमेन्ट दिने, प्रेस विज्ञप्ति दिने, होइन। उहाँहरूलाई चाहिँ अझ हामी त कतिसम्म भने मैले त फोन गरेर पनि ए भएन यो हेर्नुहोस् भनेर सम्बन्धित निकाल्यो, उसले चिनोस् कि नचिनोस् मलाई चिन्न जरुरी छैन नि, म फलानु बोलेको हो, यो भएन, यो अति नै भयो, तपाईँहरू जिम्मेवार मान्छे हो, तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलिक सिरियसली हेर्नु होला, भोलि परिणाम राम्रो आउन्न, भोलि चाहिँ तपाईँको सुरक्षा निकायको कुरा चाहिँ भेटिङको कुरा होला, होइन। हुँदा हुँदा नेपाल त तपाईँको चाहिँ नेपालको प्रहरी अब चाहिँ भेटिङमा पर्दा पर्दा होल प्रहरीलाई नै भेटिङ गर्दैला भन्ने डर भइसक्यो।
त्यो शान्ति सेनामा गएर तल्लो दर्जाका प्रहरीहरूले कम्तीमा पनि त्यो जाहिर खाएको भन्दा अलि धेरै पैसा पाउँछन्, एउटा जीविकोपार्जन त्यो बाटो पनि बिग्रेला जस्तो छ नेपाल प्रहरीको हरकतले गर्दा। त्यो त कहाँबाट भयो भन्दा त सरकारका कारणले भयो नि। त्यस कारण हामीले गरेको कामहरू चाहिँ त्यो दबाब हामीले ढुङ्गा हान्न जाने होइन, होइन, हामीले हतियार उठाउने पनि होइन, हामीले सभ्य समाजलाई हुने चाहिँ दबाब दिने हो। यो सभ्य नै छैन है। तपाईँको सत्याग्रह त सभ्य समाज हो। डाक्टर केसीको आज 14 दिनको अनसनलाई सरकारले सुन्दैन नि, किन सुन्दैन भने ऊ सभ्य छैन, होइन, ऊ डेमोक्रेटिक छैन, ऊ तपाईँको चाहिँ डेमोक्रेटिक हुनु पऱ्यो नि त त्यो सुन्नका लागि त।
डाक्टर केसीको कुरा गर्दाखेरि म यसमा जोडिहालेँ, डाक्टर केसीलाई एम्बुलेन्सबाट नेपाल प्रहरीले आदेश अनुसार लछार पछार गर्दै चाहिँ झार्दाखेरि तपाईँहरूको मानव अधिकार कहाँ गयो? के गर्दै हुनुहुन्छ?
हामी पुलिससँग गएर फाइट खेल्न सक्दैनौँ। हामीले कम्तीमा डाक्टर केसीलाई त्यसो गरेको कुरो तिम्रो गलत हो भनेर पछाडि पनि हामीले त्यो भन्यौँ, होइन, लिखित रूपमा भनेका छौँ, होइन।
लिखित रूपमा होइन, वैचारिक रूपमा सरकारलाई तपाईँले दबाब दिन सक्नु पर्यो।
बाँकी कुरामा हेर्नुहोस्, अब सक्न पर्ने हो, सक्न पर्ने हो।
सडकमा आउने होइन, यसलाई फाँसी दे, यस्तो गर उस्तो गर, यसलाई कारबाही गर भन्नुभन्दा पनि मैले फेरि पनि त्यही दोहोऱ्याएँ, तपाईँहरूको विज्ञतालाई प्रयोग गर्न सक्नु पर्यो नि सर।
तपाईँले कुरा एकदमै राम्रो कुरा गर्नुभयो, होइन, त्यो सक्नुपर्छ, त्यो हाम्रो ड्युटीभित्र पनि पर्छ र त्यो विज्ञतालाई हामीले कति ठाउँमा प्रयोग पनि गरेका छौँ र प्रयोग गर्दाखेरि अब प्रयोगमा सफल भयो असफल भयो आफ्नो ठाउँमा छ, होइन, त्यसलाई हामीले प्रयोग पनि गरेका छौँ। र यो घटनालाई पनि यत्तिकै चाहिँ एउटा सत्याग्रही, त्यो तपाईँको 65 वर्ष भएको मान्छे है, उनलाई तपाईँको त्यो घोग्र्याएका कुरालाई हामीले यत्तिकै छोड्दैनौँ। अहिले तपाईँलाई यो गर्छु, यो गर्दैछु चाहिँ नभनौँ, होइन, तर त्यो विषयमा चाहिँ जसले आदेश भनेर विवेक पनि हुन्छ क्या, आदेश मान्नेछ, आदेश मान्नेछ विवेक पनि हुन्छ। आदेश भनेर जसले डाक्टर केसीलाई घोग्र्याउनु भयो नि, होइन, उहाँका विरुद्धमा तपाईँको हुन सक्ने लिगल प्रोसेस त छ नि त, कहाँ रित्तै छ र? छैन नि। हामीले त प्रयोग नगर्ने हो नि, प्रयोग गर्न नसक्ने हो नि। फेरि समस्या चाहिँ के हुन्छ भने उहाँहरूकै विरुद्ध परेका उजुरीको नि अनुसन्धान उहाँहरूले गर्नुपर्छ कि।
अस्तिको बझाङको घटनालाई फेरि मैले जोड्न चाहेँ, जुन एकदम पीडादायी थियो, मान्छेको मन नरुने कोही पनि थिएन होला। त्यो घटनाको स्टोरी सुन्दाखेरि आँखा नरसाउने कोही पनि थिएन होला। साह्रै दुःखदायी, साह्रै पीडाको घटना थियो त्यो। त्यो घटनालाई हेर्दाखेरि हाम्रो समाज कतातिर जाँदैछ?
यस्तो छ कि अब समाज दुई तिन कुराले गाइडेन्स हुन्छ। हेर्नुहोस्, एउटा चाहिँ दण्डले गाइडेन्स हुन्छ, त्यो मैले अघि नै पुरानै कुरा दोहोरिनु भइहाल्यो है। त्यो सरकार आफू कति कन्सियस छ, अरू अरू घटनामा तपाईँको अन्य घटनाहरूमा पनि कतिसम्म तपाईँको सरकार चाहिँ पीडकलाई कानुनी कारवाही गर्नका लागि उद्धृत भएको छ, कति निष्पक्ष छानबिन गर्छ, कति राम्रो अनुसन्धान गर्छ, होइन। अनि तपाईँको चाहिँ त्यही समाजमा अर्को व्यक्ति पीडक चाहिँ कोही रेपिस्ट चाहिँ त्यो ठाडोमुन्टो लाएर हिँडेको हुन्छ भने अर्को व्यक्तिलाई पनि रेप गर्नलाई तपाईँको मनोबल बढ्छ, दण्डहीनताले चाहिँ तपाईँको एउटा काम गर्छ। अर्को चाहिँ हामी कहाँ यो बलात्कारका घटनाहरू भइरहने अर्को कारण चाहिँ के हो भने सोसियल डोमिनेसन पनि हो। महिलामाथिको, छोरीमाथिको जुन सोसियल डोमिनेसन छ नि, त्यो घरमै तपाईँको भित्रै हामीले आफैले विचार गरेका छौँ। अब छोरी भएपछि चिया पकाउन जान्नु पर्यो भन्न थाल्छौँ 12-13 वर्ष भएपछि कि त्यो यसो हेर्दा ठिकै पनि होला, उसले आर्ट त्यो आफ्नो सिप सिकी होला, तर डोमिनेटिङ चाहिँ के हो भने त्योभन्दा 5 वर्ष जेठो दाइले जान्न पर्दैन नि त, होइन। भनेको सोसियल रूपमा डोमिनेटिङ गर्छौँ, त्यो डोमिनेटिङले पनि महिलाहरूलाई प्रतिकार गर्नका लागि अलिकति कमजोर बनाउँछ है। त्यो कारणले पनि बलात्कारका घटनाहरू बढ्दै गएको एउटा। अनि अर्का चाहिँ बलात्कारका घटनाहरूको विषयमा समाजका हेर्नु सबै ठाउँ चाहिँ ऊ छैन, ओपन ठाउँ छैन, दूर दराजका ठाउँहरूमा चाहिँ तपाईँको कतिपय कुराहरू हिजो आउन सक्दैन थिए है। अब तपाईँले सप्तरीको अस्तिको घटनालाई हेर्नुहोस्, एकजना 14 वर्षकी बालिकाले बलात्कार भइसकेपछि अनि उनीहरूको त पञ्चायती भन्छन् होइन, अब पञ्चायत सकिन पञ्चायती छँदैछ उहाँहरूको, त्यो पञ्चायती बसेर चाहिँ तपाईँको 55,000मा मिल भन्दाखेरि उनले आत्महत्या गरिन् होइन। समाजले मारेको हो कि होइन? समाजले मारेको हो नि त। अब तपाईँको 4 दिन भयो, आज 5औँ दिन भयो होला, 12मा एउटा घटना घटेको छ त्यस्तै बालिकाको हकमा। अब त्यहाँ तपाईँको वडा अध्यक्ष स्वयं तपाईँको चाहिँ त्यो मिलाउनका लागि त्यहाँ पनि 1,57,000 50,000 कति रुपियाँ दिएर मिलाउने भनेर चाहिँ उहाँ लागेको र हिजो मात्र त्यो उजुरी चाहिँ प्रहरी कहाँ आइपुग्यो भनेर मैले जानकारी पाएँ होइन। भनिसकेपछि एउटा त समाज पनि बलात्कार पीडितलाई नि भनेको नारी भनेको चाहिँ तपाईँको महिला चाहिँ दोस्रो दर्जाकै हो होइन। अब यो चाहिँ सामसुम पारेर मिलाउनु पर्छ, जहाँ बलात्कारै गरे त कुन ठुलो गरेको छ र 55,000 भए भइगयो, 1.5 लाख भए भइगयो, 2 लाख भए भइगयो भन्ने खालको जुन खालको त्यो पुरुष प्रधान मेन्टालिटी छ नि फेरि होइन, त्यो मेन्टालिटीले पनि काम गरिरहेछ र त्यसले पनि मनोबल उच्च पारिरहेछ। जहाँ एउटा केटी समाएको त हो नि, कोही
त्यस्ता नरपिशाचलाई, त्यस्ता दानव प्रवृत्ति भएका व्यक्तिलाई फाँसी दिने कानुन बनाउन सकिँदैन नेपालमा? छ त, धेरै देशमा छ।
यस्तो छ, कानुन बनाएर तपाईँले केही नै गर्न सक्नुहुन्न।
इम्प्लिमेन्ट गर्नु पर्यो, व्यवहारिक रूपमा गर्न सकिँदैन।
तपाईँले आज कानुन कमजोर छैन, आज तपाईँको चाहिँ बलात्कार गरेर जसले हत्या गर्छ, बलात्कार गरेर हत्या गरेर आजन्म कैद छ। पहिला जन्म कैद मात्रै व्यवस्था थियो, अहिले मुलुकी अपराध संहिता आइसकेपछि आजन्म कैद छ भनेको पुरा जीवनभरि ऊ कैदमा बस्नुपर्छ। त्यो पनि कुनै जोक होइन। मऱ्यो भने बरु त्यसले फिल गर्न सक्दैन होइन, तर आजन्म कालकोठरीमा बस्न सक्ने र त्यो घटना त्यो मुद्दामा उसले तपाईँको सजायमा छुट पनि पाउनु सक्दैन हाम्रो कानुनले। तर हामीले अनुसन्धान गर्दाखेरि, हामीले पीडितका तर्फबाट अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्न सुरु गर्दाखेरि तपाईँले यहाँ बसेर तपाईँ र मैले सुकुला कुरा गर्दाखेरि चाहिँ सहिलो हुन्छ हेर्नुहोस्, तर फिल्डमा गएर एउटा मुद्दाका विषयमा कुरा गर्नुभयो भने अब कोही व्यक्तिलाई बलात्कार गरियो, पीडित भयो, त्यहाँ तपाईँको चाहिँ पीडकका विरुद्धमा उजुरी पर्ने भइसकेपछि त्यहीँनिर समस्या आउँछ। पहिला हेर्नुहोस्, फेयर अनुसन्धान सबै घटनामा भन्दिनँ म कि नेपाल प्रहरीले गरेका सबै घटना असफल छन्, छैनन् नि त होइन, तर अभाव, दबाव र प्रभावले काम गर्दो रहेछ। धेरै बलात्कार पीडितहरू चाहिँ आर्थिक रूपमा कमजोर हुन्छन् धेरैजसो अहिलेको अनुसन्धानमा होइन। अनि अभाव, दबाव, प्रभाव तीन कुराले पीडितलाई प्रभावमा पारिन्छ र साक्षी संरक्षण गर्न पर्ने दायित्व राज्यको हो, राज्यले त्यो दायित्व पुरा गर्दैन र स्थानीय स्तरमा तपाईँका पहुँचवाला व्यक्तिहरू, पोलिटिकल पहुँचहरू, आर्थिक पहुँचवाला व्यक्तिहरूले चाहिँ अब पीडितलाई कन्भिन्स गर्न थालिन्छ र पीडितलाई कमजोर पार्न थालिन्छ र पीडितका उजुरी पर्नुभन्दा पनि कसरी बलात्कारी जोगाउने भन्ने, कसरी अपराधी जोगाउने भन्ने कुरा मात्र लागिन्छ। तपाईँ राज्य त्यसरी लाग्छ, किन तपाईँको व्यक्तिलाई गाली गर्ने?
भनेपछि सङ्घ संस्थाका प्रतिनिधिहरू पनि पार्टीको झन्डा बोक्नतिर लागे, यसरी भन्न मिल्छ?
त्यो त खुलेआमै छ नि।
नेताको नाम नजपिकन उनीहरूलाई निद्रा लाग्दैन, यो भन्न मिल्छ?
अब यो त्यो अवसरको खोजीमा चाहिँ लाग्दो रहेछन् मान्छे। मान्छे अवसरको खोजीमा लागेपछि उतैतिर नधाएसम्म अवसर त पाउँदैन नि त। नियुक्ति चाहियो, के चाहियो, के चाहियो, कतै जानु पर्यो होइन। त्यसले गरिसकेपछि त अवसर त चाहियो। अब उताबाट तपाईँको चाहिँ डोनेसन मात्र ल्याएर मात्र पनि चाहिँ लाइफ त यता धनी भयो होला, धनी हुँदैमा पनि फेरि चाहिँ उ त सकिँदैन होइन, मृग तृष्णा त सकिँदैन। यता तपाईँको चाहिँ प्रोजेक्ट सोजेक्ट चलाएर पैसा लिँदाखेरि चाहिँ पैसा ल्याउँदा गर्दाखेरि अब हिजोको लाइफस्टाइलबाट आज लाइफस्टाइल चेन्ज भयो होइन। हिजोकोबाट आज गाडी चढ्ने हुनुभयो, सबै हुनुभयो उहाँ। अब त्यसलाई चाहिँ तपाईँको कोही कसले छानबिन पनि गर्दैन, केही पनि गर्दैन, ढुक्क छ होइन। र फेरि कागजपत्र मिलाउन जान्नु भएकै छ, त कोही समातिँदैन, समातिनुहुन्न। हेर्नुहोस्, मैले धेरै देखाएको छु। तर उहाँहरूलाई पनि तपाईँको मृग तृष्णा त बाँकी छ, मृगमरीची बाँकी छ। अब नियुक्ति हुनु पऱ्यो कतै। अनि तपाईँको राजनीतिक दलको प्रमुखसँग टच नभए त तपाईँले त नियुक्ति त पाउनुहुन्न, कहीँबाट त पाउनुहुन्न।
यसमै म एउटा कुरा जोड्न चाहेँ अर्यालज्यू, केही समय पहिला देश टुक्र्याउने मात्रै नभई देशलाई, राष्ट्रलाई अलग्याउने सम्मको अभिव्यक्ति दिनेको वकालत तपाईँले गर्नुभयो, साँचो हो?
हो हो,
किन?
मैले त्यसलाई अलिकति राजनीतिक रूपले हाम्रो जुन अर्गनाइजेसनमा म अध्यक्ष थिएँ होइन, अहिले मेरो कार्यकाल सकियो, अध्यक्ष हुँदाखेरि माओवादी द्वन्द्वको एउटा उदाहरण दिएको थिएँ, तपाईँले त्यसमा हेर्नुभयो कि हेर्नु भएन। त्यो बेलामा चाहिँ बाबुराम भट्टराईले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ जुन ऊ दिनुभएको थियो नि, मागहरू राख्नु भएको थियो। अनि हाम्रो तत्कालीन अध्यक्ष ऋषिकेश शाहले त्यतिखेर पनि संविधान सभाको माग थियो। अनि संविधान सभाको माग हुँदाखेरि पनि वार्ता गर भनेर उहाँले आफ्नो विज्ञप्ति पनि निकाल्नुभयो र पर्सनल पनि उहाँको पहुँच पनि थियो, उहाँले भन्नुभयो। सबले बुढा त बौलाएछन् भने किन राजा भए देशमा संविधान सभा हुन्छ भनेर सबले उनलाई चाहिँ बेकुफ बनाए। राजा भए देशमा संविधान सभा हुँदैन, राजै छ होइन, गणतन्त्र विषय कसरी छलफल हुन्छ केही विषय। र देश 10 वर्ष द्वन्द्वमा भासियो र लाखौँ मान्छे त्यसबाट पीडित भए र देश कहाँ पुग्यो हामीलाई थाहा छ। आज पनि देशको नेतृत्व कसले गर्दैछ फेरि थाहा छ त्यसका प्रभावले है। त्यसले गर्दाखेरि द्वन्द्वकालीन घटना जिउँदैछन्। अनि सीके राउतको कुरा यहाँले उठाउनुभयो। अहिले त सीके राउतलाई अब वर्तमान सरकारको अध्यक्षकै पहलमा सेटलमेन्ट गर्नुभयो भनेपछि मैले गरेको कुरा त सत्य रहेछ भन्ने त्यहीँबाट प्रमाणित भयो। उहाँहरूलाई चाहिएको रहेछ सीके राउत। सीके राउत कहाँबाट परिचालित भन्ने पनि उहाँहरूले प्रमाणित गरिदिनु भयो, त्यो उहाँहरूले परिचालित गर्नुभएको रहेछ। हाम्रो कुरा चाहिँ त्यहाँनिर के थियो भनेदेखि यसरी विद्रोहको कुरा उठिसकेपछि यसलाई चाहिँ सामान्य थुन्ने गर्ने, जिस्काउने यी कुराहरू गर्नुभन्दा पनि यसलाई पोलिटिकल सेटलमेन्ट गरिएन भने भोलि सीके राउतसँग सरकार एकातिर, सीके राउत एकातिर बसेर वार्ता, सीके राउतको प्रतिनिधि एकातिर, सरकारका प्रतिनिधि एकातिर टेबुलमा बसेर वार्ता गरेर देश कहाँनिर टुक्र्याउने भन्ने दिन आउन सक्छ। किनभने 10 वर्ष द्वन्द्वले त त्यो त देखायो। आखिर त तपाईँको चाहिँ माओवादीको माग बमोजिम संविधान सभा पनि भयो, गणतन्त्र पनि भयो, राजा नै गए, राजा भए देशमा संविधान सभा कुरा गर्नुहुन्न भन्दाखेरि त्यो कारणले मैले चाहिँ यो इस्यु भनेको यसरी जिस्क्याएर मान्छेलाई थुनेर मान्छेले कुरा उठाएका भरमा तपाईँको चाहिँ यसलाई म थुनेर तलाउँछु भनेर भन्दा पनि यसलाई चाहिँ पोलिटिकल सेटलमेन्ट गर, यसलाई छलफल वार्ताका तर्फबाट चाहिँ सेटलमेन्ट गर र यो कुरालाई टुङ्ग्याऊ। किनभने देश भनेर त जोगाउनु पर्छ नि। देश तपाईँको यी सत्तामा बस्ने नेताले जोगाउँछन् भनेर तपाईँ हामीले पनि जोगाउनु जरुरी छ नि त।
मैले भन्न खोजेको जस्तो राष्ट्रिय अखण्डतावादी विरोधी भनौँ, एउटा राष्ट्रमा आँच पुर्याउने व्यक्तिको तपाईँले मैले भन्न खोजेको
होइन, मैले भनेको कुरो हो, मैले भनेको कुरो अहिलेको प्रधानमन्त्रीले त तपाईँको चाहिँ तैँले ठिक भनेर रहेछस् भनेर भनिसक्नुभयो त यही देशले। मैले सीके राउतसँग जुन राष्ट्रिय
प्रधानमन्त्रीले भने पनि समग्रमा हेर्दाखेरि त इन्द्रप्रसाद अर्यालले सीके राउतको विषयमा वकालत गर्नु, वक्तव्य निकाल्नु नजरमा त गलत देखियो नि
यस्तो छ, अब बोली मिठो बोली मलाई मेरो कुरा क्लियर छ, हेर्नुहोस्, यसमा मलाई कुनै ऊ पनि छैन र फेरि लङ टाइम पनि भइसक्यो, एउटा कोर्स सकि पनि सक्यो, त्यो विषय सकियो नि त, सीके राउत भन्ने विषय नै सकिसकेको छ।
समग्र हेर्दाखेरि।
तर तपाईँले उठाइहाल्नुभयो, नजरमा हेर्दा के हुन्छ भन्ने हुँदा नि त्यसले परिणाम के ल्याउँछ भनेर विवेचना गर्न सकिएन भने नि अहिले जसरी देश चलाएको त्यस्तै हुन्छ। फेरि हामीले सुदूर भविष्यमा त्यसबाट पर्न सक्ने खतरालाई आकलन गरेर तपाईँको त्यो विषय तिमीले चाहिँ सल्टाउ। एउटा मानवाधिकार भन्ने कुरो चाहिँ तपाईँको आतङ्ककारीको पनि मानवाधिकार हुन्छ र उसका पक्षमा पनि मानवाधिकारका विषय बोलिन्छ, उसलाई कानुन बमोजिम सजाय हुने कुरा एउटा होला होइन, तर उसका ह्युमन राइट्सका विषयमा पनि फेरि बोल्न चाहिँ डराउनु हुँदैन। फेरि
अब सीके राउत त मूलधारमा आउनुभयो, तपाईँलाई के फाइदा भयो? तपाईँ के गर्दै हुनुहुन्छ?
म त मेरो वकालत गर्दछु नि, मलाई के फाइदा हुने, मलाई के मतलब छ र त्यो? म बडो सिम्पल मान्छे हो, हेर्नुहोस्, म मेरो वकालत गर्छु, मुद्दा गर्छु, त्यसपछि मेरो भ्याका टाइममा तपाईँको चाहिँ पीडितका पक्षबाट चाहिँ काम गरिदिन्छु, त्यो पनि तपाईँको राज्यले डिनाइ अहिले सुरुमा भने कुन खालका कुराहरू गर्छु। रेगुलर राज्यका प्रोसेसमा हामीले टाउको देखाउनु छैन, राज्यले अब्स्ट्याकल खडा गर्यो या चाहिँ कुनै समुदायले अब्स्ट्याकल खडा गर्यो भने त्यहाँनिर काम गर्छु, बाँकी कुरासँग के मतलब छ र फेरि त्यो
अब कार्यक्रमको हामी
फाइदा भयो बिचरा त्यो सीके राउतलाई नै होला नि त तपाईँको मुद्दामा आइसकेपछि, या जसले ल्याउनु भयो उहाँलाई फाइदा होला।
भनेपछि तपाईँले जुन बेलामा
मेरो विचारमा चाहिँ जसले ल्याउनु भयो होइन उहाँलाई पनि फाइदा होला, आउनेलाई पनि फाइदा होला। हामीले त ह्युमन राइट्सका विषयमा बोल्यो, तपाईँलाई भोलि कसैले चाहिँ एक थोक भनेर राखिदियो भने पीडित भएको त तपाईँले मात्र फिल गर्नुहुन्छ नि, अर्काले त गर्दैन नि त होइन। अर्काले त लगाएको आरोप त तपाईँलाई चाहिँ त्यही हो भन्छ बाहिर मिडियामा भने तपाईँका पक्षमा पनि बोलिदिने हो। आतङ्ककारी नै रहेछ भने पनि ह्युमन राइट्सको विषयमा त हामीले बोल्छौँ त, र समाजमा बहुसङ्ख्यकले बोलेको कुरा बोल्नुपर्छ भन्ने चाहिँ गलत कार्य हो है। फेरि तपाईँ एक्लै उभिन सक्नुहुन्न भने नि सत्य होइन, फेरि त्यो मान्छे बहुसङ्ख्यकले बोलेको कुरामा झुट पनि हुनसक्छ।
अब देश के हो, देश कसरी बन्छ? एउटा झिल्कोलाई आगो बालेर बन्छ अथवा चाहिँ आम नागरिकलाई समेटेर देश बन्छ? के लाग्छ यहाँलाई?
होइन, राज्य भन्ने अवधारणा नै तपाईँको त्यहाँका नागरिक, त्यसको भूगोल होइन, र त्यस पछाडि त्यो दुईटा भइसकेपछि त्यसको गभर्निङ पावर, त्यो तिनवटा कुराले राज्य बन्छ। त्यो विधि के विधि चाहियो नि त फेरि राज्य बन्नलाई। राज्य बन्ने भनेको त्यही हो। अब राज्य हुँदाखेरि र राज्य चाहिँ इस्टाब्लिस भइसकेपछि त्यो कुरा हो, तर राज्य के के गरी बन्छ भन्ने कुरा गर्न थालियो भने चाहिँ विश्वमा राज्य कसरी स्थापित भएको छ भन्ने कुरा त हामीले देखेकै छौँ होइन। राज्य जसरी पनि स्थापित हुन्छ, जसरी पनि राज्य अर्काले बनाइदिएर नि हुँदो रहेछ होइन। इन्डियालाई चाहिँ तपाईँको ब्रिटिसले छोड्ने बेलामा जम्मै जोडिदिएर अघिल्लो राजा महाराजाका चाहिँ छुट्टा छुट्टै देश थियो नि त होइन, अरू ब्रिटिसले बनाइदियो नि त्यो देश है। अब तपाईँको बङ्गलादेशको कुरा गर्नुभयो, पाकिस्तानको कुरा गर्नुभयो भने विद्रोहबाट बन्यो राज्य होइन त। तर राज्य कसरी बन्छ भन्ने त्यो एउटा चाहिँ कोर्स चाहिँ डिफ्रेन्ट कोर्स हो, त्यो चाहिँ परिस्थिति जस्तो हुन्छ त्यसै गरी बन्छ। तर राज्य भन्ने अवधारणा चाहिँ त्यसको भूगोल र त्यसको पिपुल हो, र पिपुल युनाइटेड भएपछि बल्ल त्यो राज्य राज्यका रूपमा आउँछ।
अन्तिम क्वेसन अर्यालज्यूलाई, अब मानव अधिकारकै परिप्रेक्ष्यमा भन्नुपर्दा अबका दिनमा नेपालको अहिलेको परिप्रेक्ष्य मानव अधिकारको क्षेत्रमा यहाँले कसरी हेर्नु भएको छ र यसलाई चुस्त, दुरुस्त, स्पष्ट, निष्पक्ष बनाउन पीडकलाई कारबाही र पीडितलाई न्याय दिलाउनको लागि के गर्नु पर्ला, कसले के गर्न सक्छ, एकदम छोटोमा?
पहिला त राज्य सञ्चालकहरू नै लोकतान्त्रिक पद्धतिबाट चल्नु पर्यो। संविधानमा लोकतन्त्र लेखेर, टाउका लेखिदिएर लोकतन्त्र मानवाधिकार लेखेर फन्डामेन्टल राइट्स लेखेर हुँदैन होइन। जसले सरकार चलाउँछ, यो सरकार, अर्को सरकार, अहिले प्रतिपक्षमा भएको सरकार होइन, जोसुकै होस्, अहिले यो सरकार आइसकेपछि त झन् तपाईँको चाहिँ एकदमै अलोकतान्त्रिक छ। यो त तपाईँको चाहिँ सामान्य मान्छेका स्वतन्त्रताहरूलाई पनि मान्दैन है, त्यो त परिणामले देखाउँछ, लेखेर हुन्न, बोलेर हुँदैन। त्यस कारणले गर्दा राज्यले नियन्त्रण गर्ने हो, तर अनुसन्धान गर्ने निकायहरूलाई जुन खालको चाहिँ नियन्त्रण गरिन्छ त्यो नियन्त्रण हुनु हुँदैन। अनुसन्धान गर्ने निकायमा पर्ने प्रभाव होइन, त्यो प्रभाव कम हुनु पर्यो। एउटा चाहिँ आम नागरिक सचेत हुनु पर्यो। कम्तीमा पनि आज बझाङको त्यो एउटा सम्झना कामीको लाई चाहिँ बलात्कार भएर मारियो भने भोलि मेरो छोरीको हक पनि त्यही हुनसक्छ भनेर मैले बोल्न सक्नुपर्छ होइन।
एक्ज्याक्टली।
त्यो आम मानिसले नि बोल्न सक्नुपर्छ। मेरो छोरो पऱ्यो भनेपछि त्यसलाई जोगाउन लाग्ने जुन खालको पद्धति छ नि, ल निर्दोषलाई गराउन खोजेको अवस्था छ भने त्यसको कानुनी पाटो आफ्नो ठाउँमा छ, तर अनुसन्धानलाई प्रभावित गर्ने गरी राजनीतिक दल अहिले त पेसै छ हेर्नुहोस् बाहिर जिल्लाहरूमा त। म त दुई चारवटा जिल्लामा गएर अनुभव गरेँ, त्यहाँ ठ्याकठुक बहने जस्तो चाहिँ जाहिर साहिर लिने ठाउँमा सिडिओको कुनै रोल हुँदैन नि त अहिले कानुनले त। तर सिडिओ इन्भल्भ भइवरी तपाईँको एउटा पेसै जस्तो राजनीतिक दलका मान्छे सिडिओका मिटिङ बसिहाल्ने होइन, भनेको त एउटा पेसै जस्तो के मान्छेको त त्यो कुरामा लम्पट लाएर लगाइरहने भनेको त्यो खालको दबाब दिने राजनीतिक कार्यकर्ता, जिल्ला स्तरीय नेता, केन्द्रीय नेता या पहुँचवाला व्यक्तिहरूको जुन खालको कर्मकाण्ड छ नि अहिले, त्यसलाई चाहिँ अनुसन्धान गर्ने निकायले क्रस गर्न सक्नुपर्छ। हेर्नुहोस्, त्यो प्रभावबाट जोगिन सक्नुपर्छ। होइन भनेदेखि त तपाईँको यो प्रक्रिया त तपाईँको अगाडि बढ्दै जान्छ र त्यो दण्डहीनताले तपाईँ हामीलाई पनि खान्छ र जो तपाईँको अहिले पदमा छ उसलाई पनि खान्छ। फेरि दण्डहीनताले जो अनुसन्धान गर्ने अधिकारी छ उसलाई पनि खान्छ। किनभने खराब चित्त तपाईँको आफैतिर फर्केर आउने हो नि त, उता त फर्केर जाँदैन। पालो खाएपछि त बाछो पनि खान्छ फेरि है, अनि बाछो खाएपछि मान्छे खान्छ। भनेको यो दण्डहीनता रोक्नका लागि पहिला चाहिँ राज्य संयन्त्र नै लोकतान्त्रिक परिपाटीबाट चल्नु पर्यो। उहाँहरूमा त हामी जस्ता मान्छेले भनेर त किन बुद्धि फिर्थ्यो होला र अहम ब्रह्म भनेर बस्नु भएको छ होइन। अहिलेको सरकारै अलोकतान्त्रिक छ, सरकारै तपाईँको चाहिँ पीडकका पक्षमा लागेको छ। एउटा घटना भयो भने प्रधानमन्त्रीज्यू यतैबाट बगिदिनुहुन्छ, मानव देशमा कुनै निकाय नै छैन त्यसको अनुसन्धान गर्ने, फलानु दोषी होइन भनिदिनुहुन्छ, फलानुले भ्रष्टाचार गरे होइन भन्नुहुन्छ होइन, प्रधानमन्त्री बालुवाटार बसेर बोलिदिनुहुन्छ। भनेपछि कुनै अनुसन्धान गर्ने निकाय पनि छैन, कुनै संवैधानिक निकाय पनि छैन, प्रहरी पनि छैन, प्रशासन पनि छैन भने जस्तो चाहिँ प्रधानमन्त्री बोलिदिनुहुन्छ, गृहमन्त्री बोलिदिनुहुन्छ। त्यो भनेको त तपाईँको राज्यले पीडितलाई संरक्षण गरिरहेको छ। एउटा राज्यले राज्यको निकायमा बसेर गर्ने अन्यायहरू, एक्स्ट्रा जुडिसियल किलिङका, गैर न्यायिक हत्याका कुराहरू, हिरासतमा मृत्यु हुने कुराहरू, यो कुरामा तपाईँको एउटा पनि दोषीलाई अहिलेसम्म मुद्दा चलाउँदैन राज्य। यसो निलम्बन सिलम्बन गरिवरी तपाईँको चाहिँ मान्छेलाई अल्मल्याउनु खोज्छ होइन। अनि तपाईँको चाहिँ अधिक बल प्रयोग गरेका कुराहरूमा कसैलाई कारवाही गरेको तपाईँ देख्नुहुन्न है, प्रमाण नष्ट गरेका कुराहरूमा कसैलाई कारवाही गरेको देख्नुहुन्न। भनिसकेपछि त पहिला त राज्य नै उत्तरदायी हुनु पर्यो र तपाईँ हामीले वाचडगको भूमिका खेलेर तपाईँको चाहिँ यी कुराहरूलाई कम्तीमा चाहिँ खबरदारी चाहिँ हामीले गर्न सक्नु पर्यो। र पहुँच नपुगेका व्यक्तिलाई हामीले सकेसम्म, त्यो हामीले मात्र सक्ने भन्ने कुरा होइन देशभरि होइन, हामी बार एसोसिएसनहरू छौँ, विभिन्न सङ्घ संस्था छौँ, त्यसले चाहिँ आफ्नो स्वार्थ नहेरिकन, स्वार्थ पूर्ण गर्नेले त गर्लान्, आफ्नो स्वार्थ नहेरिकन चाहिँ कम्तीमा पनि लिगल एसिस्ट गरिदियो भने पनि मान्छे अलिकति सचेत हुन्छ कि अरू बेला भटभटाएर भन्दा पनि त्यो जतिखेर परेको हुन्छ एउटा कागज लेख्ने कुरो, त्यो कागज लेखिदिने मान्छेले तपाईँको त्यो कागज लिएर तिम्रा पक्षबाट म लेखेर म उभिदिन्छु प्रशासनको अगाडि भनिदियो भने पनि त्यसले पनि तपाईँको चाहिँ न्यूनीकरण गर्छ।
अरूले नै गरून् र आफू पनि गर्छु भन्ने यो इन्द्रप्रसाद अर्यालको प्रतिबद्धता।
एकदम मेरो त तपाईँको लाइफको एउटा प्याटर्नै त्यतै गइसक्यो अब त्यो।
यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्नु, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मानवाधिकारको अवस्था, अबको दिनहरू र देशलाई कसरी विकासोन्मुख बनाउन सकिन्छ र भइरहेका मानवाधिकार हननका घटनामा दोषीको के गर्न सकिन्छ, यसलाई अझ चुस्त दुरुस्त बनाउनको लागि आफआफ्नो सङ्घ संस्था, व्यक्तिको तर्फबाट अथवा चाहिँ नागरिक समाजको तर्फबाट कसले के गर्न सक्छ भन्ने विषयमा लगायत अन्य विषयमा पनि हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मानवाधिकार कर्मी इन्द्रप्रसाद अर्याल, उहाँ अधिवक्ता पनि हुनुहुन्छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।